हर्क साम्पाङले उठाउनु भएको लाइसेन्स रिन्यू गर्नु पर्दैन भन्ने विषयले अहिले एउटा सामाजिक सञ्जालमा ठुलो बहस सिर्जना गरेको छ। जुन खालको चाहिँ लाइसेन्स भनेको स्कुलको सर्टिफिकेट जस्तै हो, एउटा योग्यताको प्रमाण हो, जसलाई एकचोटि परीक्षा पास गरेर पास भइसकेपछि जिन्दगीभर रिन्यू गरिराख्नु पर्दैन, त्यो चाहिँ आवश्यक पर्दैन भन्ने खालको जुन उहाँले एउटा तर्क दिनुभएको छ, यो तर्क सुन्दा आम नागरिकलाई निकै व्यावहारिक र सही लाग्न सक्छ। किनभने हरेक केही वर्ष यता यातायात कार्यालयको जुन लामो लाइन र बिचौलियाको शास्ति र नवीकरणका नाममा बुझाउनु पर्ने मोटो रकमले आज प्रत्येक नेपालीहरू आजित भइसकेका छन्। धेरैलाई लाग्ने गर्छ कि यो व्यवस्था नागरिकलाई सेवा दिनका लागि होइन, बरु राज्यले वैध तरिकाले पैसा असुल्ने र राजस्व उठाउने एउटा सजिलो माध्यम मात्र बनाएको हो भनेर धेरैलाई लाग्ने गर्छ। तर साथीहरू, बस रिन्यू गर्ने कि नगर्ने भन्ने मात्र होइन, बरु रिन्यू गर्ने बानामा राज्यले आफ्नो जिम्मेवारी पुरा गरेको छ कि छैन भन्ने कुरा हो। यदि हामीले कानुन र नियमको मूल मर्मलाई गम्भीर भएर हेर्ने हो भने यो व्यवस्थाको मुख्य उद्देश्य भनेको पैसा कमाउनु भने पक्कै पनि होइन, बरु सडकमा गुड्ने हरेक गाडी र त्यसका चालक सुरक्षित छन् कि छैनन् भनेर सुनिश्चित गर्नु पनि हो। 20 वर्षको उमेरमा तन्दुरुस्त आँखा देख्ने, छिटो निर्णय गर्न सक्ने क्षमता भएको व्यक्ति 50 वा 60 वर्ष पुग्दा शारीरिक वा मानसिक रूपले पनि कमजोर भइसकेको हुन सक्छ। गाडी चलाउनु भनेको आफ्ना साथसाथै सडकमा हिँड्ने अरू हजारौं निर्दोष नागरिकको जीवनसँग जोडिएको विषय हो। यदि यो प्रणाली साँच्चै नै व्यवस्थित र सिस्टमेटिक तरिकाले चल्ने हो भने, जहाँ रिन्यू गर्ने समयमा चालकको आँखाको दृष्टि र मानसिक सन्तुलन र समग्र शरीरको अवस्थाको कडा वा वास्तविक परीक्षण हुन्छ भने त्यो व्यवस्था समाज र नागरिककै हितमा छ भन्ने कुरा हामीले बुझ्न सकिन्छ। यस्तो वैज्ञानिक प्रणालीले सडक दुर्घटनालाई ठूलो सङ्ख्यामा न्यूनीकरण गर्न मद्दत पुर्याउँछ, जसका कारण रिन्यू गर्नु पूर्ण रूपमा उपयुक्त र जायज ठहरिन्छ। तर आजको तितो यथार्थ भने के छ भने अहिले हाम्रो नवीकरण प्रणालीमा न त कुनै वास्तविक स्वास्थ्य परीक्षण हुन्छ, न त चालकको क्षमताकै पुनरावलोकन गरिन्छ। अस्पतालको एउटा कुनामा बसेर वा कागज मिलाएर सामान्य तोकमा छाप हान्ने बाहेक आई टेस्टको नाममा कुनै पनि गम्भीर काम भन्ने सायद भइरहेको छैन। जब राज्यले नागरिकको सुरक्षाका लागि कुनै पनि ठोस काम नगरी केवल कागजको टुक्रा परिवर्तन गरे बापत मोटो रकम र समय बर्बाद गर्छ, तब त्यो व्यवस्था सरासर गलत र नागरिकमाथि अन्याय हो भन्ने कुरा बुझिन्छ। चालकको शारीरिक अवस्था र सडक सुरक्षाप्रति उदासीन रहेर केवल पैसा असुल्ने र नागरिकलाई शास्ति दिने नियत मात्र राख्ने हो भने यो प्रणाली कुनै पनि अवस्थामा सान्दर्भिक रहँदैन। यस्तो निकम्मा र अव्यवस्थित प्रणाली चलाइराख्नु भन्दा त बरु हर्क साम्पाङले भने चाहिँ रिन्यू गर्ने झन्झट नै नराखी बरु यस्तो व्यवस्था नै हटाइदिनु चाहिँ ठिक हुन्छ, जायज हुन सक्छ। त्यसैले भन्नुपर्दा लाइसेन्स नवीकरणको औचित्य त्यसको प्रक्रियाको शुद्धतामा निर्भर हुन्छ। नियमहरू नागरिकलाई सुरक्षित राख्नका लागि बनाउनुपर्छ, न कि उनीहरूलाई आर्थिक र मानसिक रूपमा शोषण गर्नका लागि। सम्पूर्ण प्रक्रियालाई पूर्ण रूपमा डिजिटल बनाएर नागरिकको हात हातमा सजिलै सेवा सुविधा थपाउनु हो। जबसम्म राज्यले रिन्यू गर्ने प्रक्रियालाई झन्झटिलो, पारदर्शिता र वास्तविक स्वास्थ्य परीक्षणसँग जोड्न सक्दैन, तर पनि यसलाई राजस्व उठाउने भाँडो मात्र भन्नु कुनै पनि गलत हुन्छ जस्तो चाहिँ लाग्दैन। तपाईँलाई के लाग्छ? लाइसेन्स रिन्यू गर्ने अहिलेको तरिका बदल्नुपर्छ कि पर्दैन? आफ्नो विचार कमेन्टमा दिनुहोला है त।